प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजको प्रमुख समाचार। एसडीएफ त्यागी समष्टि स्तरीय अध्यक्ष लगायत कुल 845 जना सत्तारूढ एसकेएम पार्टीमा सामेल। गत 4 दिनदेखि सोनादा क्षेत्रमा बिजुली बत्ती पूर्ण रूपमा ठप्प। गोर्खा जनमुक्ति युवा मोर्चा रेलिङ कैजले समष्टिको आयोजनामा गरियो महत्त्वपूर्ण सभा। सिक्किम इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको पहलमा International Day of World's Indigenous Peoples 2019 पालन गरियो। अब समाचार विस्तारमा। विपक्षी एसडीएफ पार्टीबाट आज समष्टि स्तरीय समितिका अध्यक्ष लगायत कुल 845 जना एसडीएफ त्यागेर सत्तारूढ एसकेएम पार्टीमा सामेल भए भने स्थानीय डेन्चोङ पब्लिक ग्राउन्डमा आयोजित मास जोइनिङ कार्यक्रममा पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेले नयाँ सदस्यहरूलाई स्वागत जनाए।
उल्लेखनीय छ, सिक्किममा पोकलोक कामराङ लगायत कुल 3वटा समष्टिमा उपचुनाव हुनेछ। गत चुनावमा पनि यस समष्टिबाट एसडीएफ अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले भारी मतले विजय हासिल गरेका थिए भने सत्तामा आएपछि एसकेएम पार्टीले एसडीएफको यस गढलाई बिस्तारै ढाल्दै गइरहेको छ। अहिले यस क्षेत्रमा एसडीएफ पार्टीको झण्डा कम्ती र एसकेएमको बेसी देखिन थालेको छ। तर आज मुख्यमन्त्री गोलेले आगामी चुनावपछि राज्यमा झण्डाको राजनीति समाप्त गर्ने बयान दिएका छन्। उनले आफ्नै पार्टीका कार्यकर्ताहरूलाई पनि उपचुनावपछि आफ्नो घरबाट झण्डा हटाउने निर्देश दिएका छन्। आज आफ्नो सम्बोधनमा मुख्यमन्त्री गोलेले केही सरकारी घोषणा पनि गरे, जसमा आगामी 15 अगस्त अर्थात् स्वतन्त्र दिवसको कार्यक्रमपछि सरकारले राज्यमा सिक्किम आवास योजनाका नाममा गरिब जनताको घर बनाउने कार्यक्रम लागू गर्ने साथै घर बढोत्तरीको निम्ति लाभार्थीहरूलाई धनराशि प्रदान गर्ने प्रमुख रहेको बताए। यसरी नै सरकारले प्रदान गर्ने वृद्ध भत्ता बढाएर उमेर अनुसार प्रति महिना 2 देखि 5 हजार रुपियाँ बनाउने पनि घोषणा गरेका छन्।
हामीले र अब यो चुनाव है बाई इलेक्सन भएकोले गर्दा, उपचुनावको कारणले गर्दा हामीले अहिले पार्टीबाट निर्देशन जारी गरेको छैन। अनि यो उपचुनाव सक्ने बित्तिकै हामी सबैजनाले आफ्नो आफ्नो घरबाट पार्टीको झन्डा निकालौँ, राखौँ है, त्यसलाई पटाएर मजाले राखौँ। अनि जब फेरि चुनाव आउँछ टक्क निकालेर घरमा लगाउँ। सुन्नुहोस् है, यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि हेर्नुहोस्, आजसम्म चाहिँ यो झन्डाले गर्दाखेरि हाम्रो आपसको बिचमा दुश्मनी बढेर गएको छ। यसो हेर्छ एसके पार्टीको झन्डा, यसो हेर्छ एसकेएम पार्टीको झन्डा, अनि तपाईँको राम्रो काम नराम्रो काममा भेटै हुँदैन है। अरे त्यो त एसके पार्टीको रहेछ, अरे त्यो त एसकेएम पार्टीको रहेछ भन्ने एउटा है हामी चाहिँ छुटेर गयौँ, हामी जुटेर गएनौँ, हामी छुटेर गयौँ, एकाअर्कामा दुश्मनी भयो। अनि यो सबै चाहिँ झन्डाको कारणले थाहा पाएपछि हामीले हाम्रो संविधानमा लेखेका छौँ कि हामी चाहिँ झन्डाको राजनीति नगर्ने, जस्तो चुनाव भएर सरकार बनिन्छ त्यस्तै झन्डा चाहिँ सबैले राख्ने, तर पार्टी कार्यालयमा मात्रै हामी झन्डा लाउँछौँ। जस्तै पोकलोक कामराङको पार्टी कार्यालयमा हाम्रो झन्डा हुन्छ, तर कुनै पनि तपाईँको घरमा झन्डा हुँदैन। त्यसो हुँदाखेरि सबै हाम्रो अफिसरहरू पनि सर्वेमा आउँदाखेरि कसैको घर नछुटोस्। तर अहिले त पहिला के थियो आजभन्दा अगाडि कि सर्वेमा अफसरहरू पनि आउँदाखेरि एसकेएमको झन्डा देख्यौँ, यसको सर्वे गरौँ कि नगरौँ।
सङ्गठनलाई थप मजबुत तथा प्रभावकारी बनाउने उद्देश्यले गोर्खा जनमुक्ति युवा मोर्चा रेलिङ कैजले समष्टिको आयोजना तथा केन्द्रीय कमिटिको मुख्य निर्देशनमा कैजले पञ्चवती भवनमा एक महत्त्वपूर्ण सभा बस्यो।
सभामा केन्द्रीय महासचिव अरुण छेत्री, प्रमुख सल्लाहकार सञ्जय थुलुङ, केन्द्रीय उपसभापति उपकार नेचाली लगायत समष्टि स्तरीय युवा मोर्चा प्यारेन्ट्स बडीका प्रतिनिधिहरूको बाक्लो उपस्थिति थियो। समष्टि युवा उपसभापति गौतम लामाको सभापतित्वमा भएको सभामा युवाहरूलाई कसरी साङ्गठनिक रूपमा अघि लैजान सकिन्छ तथा सङ्गठन विस्तारबारे व्यापक रूपमा चर्चा परिचर्चा गरिएपछि समष्टिका सबैवटा शाखा स्तरीय कमिटीलाई विघटन गर्दै चाँडै बुथ स्तरीय कमिटीको गठन गरिने निर्णय लिएको बताइएको छ।
तृणमूल अलिपुरद्वार जिल्लाको नवनिर्वाचित सभापति मृदुल गुवास्वामीलाई आज कालचिनी स्थित तृणमूल कार्यालयमा पूर्व सभापति मोहन शर्माको नेतृत्वमा तृणमूल समर्थकहरूले भव्यताको साथ स्वागत जनायो।
यस अवसरमा मोहन शर्मा लगायत बाबुल मजुमदार, प्रभात मुखर्जी, मोहम्मद अब्बास, पवन लकडा, तेजेश घटक आदिले मृदुल गोस्वामीलाई अङ्कमाल गरी स्वागत जनाए भने यसै अवसरमा सावित्री धर्मशालामा तृणमूल समर्थकहरूको बाक्लो उपस्थितिमा मृदुल गोस्वामीलाई खदा र बुके प्रदान गरी अभिनन्दन टक्राउनेहरूको भिड उर्लिएको थियो। तृणमूल समर्थकहरूलाई सम्बोधन गर्दै तृणमूल अलिपुरद्वार जिल्ला सभापति मृदुल गोस्वामीले तृणमूल पहिलादेखि नै एउटै थियो र रहनेछ भन्दै मोहन शर्माको दिशा निर्देशन औ दल नेत्रीको अनुसरणमा नै आगामी दिनमा दलीय कार्य र संगठन बलियो बनाउने दिशामा अघि बढ्ने आह्वान गरे। तिनले दिदीलाई भनौँ कर्मसूची चलिरहेको छ र दलीय कार्य मोहन शर्मा मिलेर अघि बढाउने र भाजपाको कुनै आधार त्यहाँ नरहेको र गत लोकसभा चुनावमा धार्मिक र साम्प्रदायिक साथै प्रचुर रुपैयाँको आडमा साधारण मानिसहरूलाई दिग्भ्रमित गरेर एवं गुण्डागर्दी गर्दै बढ्न खोजिरहेको छ र यस विरुद्ध तृणमूल कंग्रेस एकबद्ध भएर प्रतिवाद गर्न मैदानमा ओर्लिन तयार रहेको मृदुल गोस्वामीले जनाएका छन्। अर्कोतिर तृणमूल अलिपुरद्वार जिल्ला सभापति मोहन शर्माले दलले मृदुल गोस्वामीलाई उसको दलीय कार्य गर्न सक्षम देखेर नै सभापति बनाएको र यसमा सबै खुसी रहेको बताउँदै यसभन्दा अघि पनि आफूले पारिवारिक असुविधाले दलको काम गर्न अप्ठ्यारो परेको महसुस गरेर तीनपल्ट दल नेत्री समक्ष जिल्ला सभापतिमा योग्य व्यक्तिलाई चुन्ने आवेदन पनि गरेको र आज योग्य व्यक्तिको रूपमा मृदुल गोस्वामीलाई पाएको र आफूहरू मिलेर दलको कार्यलाई अघि बढाउन प्रतिबद्ध रहेको जनाएका छन्।
सिक्किम इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको पहलमा आज राजधानी स्थित बीएल हाउसमा International Day of World Indigenous People 2019 पालन गरियो। यस अवसरमा मुख्य अतिथिको रूपमा सिक्किम भोटिया लेप्चा एपेक्स कमिटीका संयोजक छितेन टाँसी भोटिया रहेका थिए।
कार्यक्रमलाई सम्बोधन गर्दै भुटियाले सर्वप्रथम लेप्चा समुदायलाई आफ्नो संस्कृति, भाषा र परम्पराको संरक्षण गर्नुपर्ने आह्वान गरे। उनले बताएअनुसार भारतको संविधानको धारा 371 एफले राज्यका सम्पूर्ण लेप्चा जातिको संरक्षण गरेको छ। भुटियाले विशेष गरेर उत्तर जिल्लाको जङ्गु क्षेत्रलाई संरक्षित साथै संवेदनशील क्षेत्रको रूपमा मानिएको छ, तर पूर्व सरकारले संरक्षित क्षेत्रमा जलविद्युत परियोजना निर्माण गरेर त्यहाँको सबै कुरा नष्ट गरेको आरोप लगाए। सरकारले गैरकानूनी रूपमा सो क्षेत्रमा परियोजना निर्माण गरेर निषेध क्षेत्रको अस्तित्व मेटाएको दावी पनि गरे भने उनले सम्पूर्ण लेप्चा समुदायलाई आफ्नो हक र अधिकारको निम्ति सङ्घर्ष गर्न अघि आउने अपिल गरे। संविधानले हक र अधिकार प्रदान गरेको तर यसलाई व्यवहारमा नल्याएकोमा भुटियाले आपत्ति जनाउँदै यसको निम्ति लेप्चा समुदायका मानिसहरू स्वयं अघि आएर अधिकारको निम्ति लड्न पर्ने सुझाव पनि दिए। यसको निम्ति आफूले साथै संस्थाको तर्फबाट लेप्चा समुदायलाई पूर्ण रूपमा सहयोग पुर्याउने भुटियाले वचन दिएका छन् भने यसै क्रममा नाप्सोका अध्यक्ष निम पिन्चो पिन्चो भुटियाले लेप्चा समुदाय राज्यमा अल्पसंख्यकमा रहेको कुरालाई सबैले बुझ्नुपर्ने सुझाव दिएका छन्।
भन्दाखेरि Lepchas are the original inhabitant of Sikkim. Everybody knows this. र आज लेप्चासको आइडेन्टिटी, लेप्चासको ल्याङ्ग्वेज, लेप्चाको culture, history, socially, economically, politically, religiously उहाँहरूको आजको दिनमा के पोजिसन छ त्यसलाई निहालेर हेर्नुपर्छ। र निहालेर हेर्दा हामी के पाउँछौँ भन्दाखेरि संविधान अन्तर्गत कन्स्टिट्युसनली प्रोटेक्सन दिएको हुँदाहुँदै पनि यहाँहरू पिछडिएका छन्। र त्यसरी नै आज युनेस्कोले पनि यहाँनिर म के पाउँछु भन्दा युनेस्कोले पनि तपाईँलाई आजको यो International Day of World Indigenous People theme चाहिँ इन्डिजिनस ल्याङ्ग्वेज भनेर डिक्लेयर गरेको छ भने चाहिँ आज इन्डिजिनस लेप्चा भन्नाले चाहिँ हामी रङको ल्याङ्ग्वेज भन्न चाहन्छौँ। र यो रङको ल्याङ्ग्वेजलाई आज हेर्नु हो भने चाहिँ हामीले सिक्किम भुटिया लेप्चा एपेक्स कमिटीको तत्त्वावधानमा, सिक्किम भुटिया लेप्चा एपेक्स कमिटीको अगुवाईमा हामीले सेम वर्ल्ड इन्डिजिनस डेको दिन नै यही बिएल हाउसमा 9 तारिक 9 महिना 2016 को दिनमा हामीले लेप्चा ल्याङ्ग्वेजमाथि सफ्टवेयर, डिजिटल सफ्टवेयर हामीले डेभलप गरेको थियौँ।
सिक्किम भोटिया लेप्चा एपेक्स कमिटीले आज गोर्खा जागरण समाज विरुद्ध राज्यको सदर थानामा प्राथमिकी मुद्दा दर्ता गर्दै शीघ्र कारवाही गर्नुपर्ने माग गरेको छ।
संस्थाका संयोजक छितेन टाँसी भोटियाले प्राथमिकी दर्ता गरेको जानकारी गराएका छन्।
उल्लेखनीय छ, केही वर्ष अघि गोर्खा जागरण समाजका सदस्यहरूले भोटिया लेप्चाको विधानसभा सिट घटाउनुपर्ने विषयलाई लिएर राज्यको उच्च न्यायालयमा मुद्दा दर्ता गरेका थिए, तर अहिलेसम्म मुद्दा उच्च न्यायालयमा स्वीकार नगरेको पनि उनले बताए। उक्त संस्थाले भोटिया समुदाय राज्यको मूल बासिन्दा नरहेको तर सिक्किम विधानसभामा उनीहरूको सिट बहुसंख्यक नेपाली जातिभन्दा अधिक रहेको भन्दै मुद्दा हालेका थिए। यसरी भोटिया लेप्चा समुदायको अस्तित्व मेटाउनको निम्ति उक्त संस्थाले मुद्दा दर्ता गरेको भोटियाले आरोप लगाएका छन्। उनले बताएअनुसार संस्थाले तत्कालै गान्तोक सदर थानामा जीडी गरेको तर अहिलेसम्म कारवाही नगरेपछि पुनः मुद्दा दर्ता गरेको पनि उनको भनाइरहेको छ।
9 तारिक 8 महिना 2019, जुन दिन एउटा आज वर्ल्ड इन्डिजिनियस पिपल्स डे भनेर पनि मानिन्छ। अनि आजको दिनलाई लिएर म सदर थाना गएको थिएँ। किन भन्दाखेरि हामीले 28 जुलाई 2018मा एउटा एफआइआर अथवा कम्प्लेन गरेको थियौँ सदर थानामा गएर। सब्जेक्ट थियो criminal complaint against Manoj Goyal and Narbahadur Khatiwada भनेर। त्यसमाथि कारवाही नहुँदाखेरि फेरि हामीले लगत्तै अढाई महिनापछि डाइरेक्टर जेनरल पुलिसलाई पनि हामीले request for registration of first information report FIR and appropriate investigation pertaining to criminal complaint against Manoj Goyal र नरबहादुर खतिवडा भनेर यो हामीलाई डिजिपीलाई लेखेको यो हो, कम्प्लेन गरेको यो हो। तपाईँको हामीले गरेको त्यति बेला 29 सेप्टेम्बर 29 तारिक 2018मा। अनि यो हामीले होम सेक्रेटरीलाई गरेको, उहाँको पनि रिसिभ छ यहाँनिर। डिजिपीलाई मात्र नभएर सिक्किम पुलिस सुप्रिन्टेन्डेन्टकोमा पनि यहाँ रिसिभ छ हाम्रो। अनि सबभन्दा पहिला हामीले जुन चाहिँ एफआइआर गरेको थियो त्यो यो हो, सदर थानामा जिडी इन्ट्री भएको छ यहाँनिर, जिडी इन्ट्री नम्बर रिसिभ सब भएको छ। र यत्रो हुँदाहुँदै पनि रिसिभ गरेपछि पनि आजसम्म केही कारवाही भएको छैन।
आज जोइन्ट फोरमको तत्वाधानमा गोरामोमो श्रमिक संगठनले मलट चियाबारी डिभिजन 1 अनि एभन ग्रुप श्रमिकहरूको विभिन्न मागहरू लिएर गेट मिटिङ आयोजना गरियो।
आजको गेट मिटिङमा गोरामुमो श्रमिक संगठनका कार्यकारिणी महासचिव एसके लामा, सचिव धीरज राई, मन्जिल राई, मन्जिला तामाङ, रिता तामाङ, मलट शाखा संगठनका सभापति उमेश प्रधान, मलट गोरामुमो शाखा अध्यक्ष एसके छेत्री आदि उपस्थित रहेका थिए। आफ्नो वक्तव्य राख्दै एसके लामाले यसपालि बोनसको बैठक दार्जिलिङमा हुनुपर्ने माग राखे। तिनले न्यूनतम रोजदरको बिल लोकसभामा पारित भएको जानकारी गराउँदै 2700 क्यालोरीको हिसाबले दिने कमसेकम 300 रुपैयाँ माथि हुनुपर्ने बताएका छन्। सचिव धीरज राईले श्रमिकहरूले पाउने विभिन्न सुविधाहरू विषय लिएर जानकारी गराउँदै यदि कुनै पनि चियाबारीमा पाउने सुविधा दिएको छैन भने युनिटले चाँडो खबर गर्नुपर्ने युनिटलाई निर्देशन दिएका छन्। आफ्नो वक्तव्य राख्दै मन्जिला तामाङले विनय तामाङले गोर्जमोमो एक हुँदा 5 डिसिमल जमिन दिने विषयलाई विरोध गरेको थियो, तर अहिले आएर श्रमिकहरूलाई 5 डिसिमल जमिन दिन बंगाल सरकारसित मिलेको आरोप लगाएकी छिन्।
मलाट चिया बगान एवन ग्रुप फ्याक्ट्रीमा आज हामीले गेट मिटिङको सुरुवात गऱ्यौँ र यहाँ कतिपय हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई मालिक पक्ष र म्यानेजर पक्षहरूले जुन प्रकारले उनीहरूको हक अधिकार ठिक ढङ्गमा नदिएको देख्न सक्यौँ र उहाँहरूसँग हामीले जोगाजोग गर्दाखेरि धेरै कुरोहरू आज उहाँहरूलाई वञ्चित गरेर राखिएको कुराहरू बुझ्न सक्यौँ। र आज विशेष हामीले उहाँहरूसँग यस जोगाजोगमा चाहिँ जस्तो प्रकारले आज मिनिमम वेजेस जुन प्रकारले सदनमा बिल पास भएर जुन नोटिफिकेसन आज बङ्गाल सरकारलाई सुम्पिदिएको छ, बङ्गाल सरकारले पनि यस यो मिनिमम वेजेस विषय लिएर चर्चा परिचर्चा गरे बापत यस विषय लिएर चाहिँ ट्राइपार्टाइट मिटिङको जुन समावेश गर्न लागिरहेको छ, त्यसमा युनियन पक्ष, मालिक पक्ष र सरकार पक्षले चाँडै नै यो 1-1.5 महिनाभित्रमा नै यसको प्रतिफल निकाल्ने हामी विश्वास र आशावादी छौँ।
विश्व आदिवासी दिवसलाई ध्यानमा राखेर कालचिनी खण्डको सचेत आदिवासी युवा समाजसेवी जोगिता उराउँको पहल र भारत शान्ति विश्व शान्तिको पैदल यात्री युवादय राहुल कुमार झा र आशिक मुन्डाको सहयोगितामा कालचिनी स्थित उत्तर ओत्लाबारी ग्रामीण अस्पताल अघि रहेको आदिवासी शमशान घाटमा व्यापक सफाई अभियान चलाइयो।
आदिवासी गाउँलेहरूलाई लिएर आज बिहान 10 बजेदेखि जोगिता उराउँले प्रथमत बिरसा मुण्डाको प्रतिकृतिमा धूप दीप प्रज्वलन गरेपछि उक्त शमशान घाटमा सफाई अभियान सुरु गरेका थिए। यस प्रसङ्गमा जोगिता उराउँले आज विश्व आदिवासी दिवसमा कसैले ज्ञापन त कसैले नाचगान कार्यक्रम गरेर दिन काट्ने गरेको, तर आदिवासीहरूको पुर्खा गाडेको यस शमशान घाटको सुरक्षाप्रति कसैको नजर नगएको कारण सचेत आदिवासी युवाहरूलाई लिएर यो शमशान घाटको सफाई गरेको बताएकी छिन्। अन्य सम्प्रदायको शमशान घाटमा चारैतिर सुरक्षा वाल भइसकेको, तर आजसम्म आदिवासी शमशान घाटको बाउन्ड्री प्रशासनिक पक्षबाट नभएकोले प्रशासन समक्ष चाँडै बाउन्ड्री वाल लगाइदिने निवेदन पनि आज सरसफाईको क्रममा जोगिता उराउँले गरेकी छिन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बुधबार कलकत्तामा विभिन्न दाबीहरू लिएर जम्मा भएर बसेका फर्स्ट एएनएमका स्वास्थ्य कर्मीहरूलाई पुलिसले लाठीचार्ज गरेर दर्जनौं एएनएम कर्मीहरूलाई घाइते बनाएको प्रतिवादमा आज अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको उत्तर ओत्लाबारी ग्रामीण अस्पताल परिसरमा कालचिनी खण्डको 48 एएनएम स्वास्थ्य कर्मीहरूले कालो ब्याज धारण गरेर पेन डाउन अर्थात् कर्म विरोधी कार्यक्रम गरेका थिए।
कालचिनी खण्डको 48वटा सेन्टरमा कार्यरत एएनएमहरूले यस अवसरमा कालचिनी बीएमओएच प्रभारी डाक्टर शैलेन सरकार समक्ष लिखित गुनासो पत्र पढेर सुनाएपछि उनलाई सुम्पिएको थियो।
एएनएम जोइन्ट फोरमको पक्षबाट पम्पा रोयले गणतान्त्रिक पद्धतिमा बिहिबार कलकत्ता स्थित रानी रासमणि रोडमा राज्यभरिका फर्स्ट एएनएम स्वास्थ्य कर्मीहरू धरनामा बसेका थिए, तर बेलुकी हठात पुलिसहरूले एएनएम स्वास्थ्य कर्मीहरूमाथि लाठीचार्ज गरेर गलत्याउने कार्य गरेको र स्वास्थ्य भवन जाने कार्यक्रमलाई बाधा दिएको एवं पुलिसद्वारा गरिएको निर्मम लाठीचार्जमा सैकडौं एएनएम कर्मीहरू गम्भीर घाइते बनेको साथै कतिपय अस्पतालमा उपचाराधीन अवस्थामा रहेको उक्त लाठीचार्ज कारबाहीको तीव्र विरोध गर्दै एएनएम जोइन्ट फोरमको आह्वानमा अनिश्चितकालीन पेन डाउन कार्यक्रम आरम्भ गरिएको जनाएकी छिन्। जबसम्म फोरमले उठाएका उचित दाबीहरू नर्सिङ क्याडर, एचएस स्केलको वेतन, ग्रेडेसन, प्रमोसन र सिएचओ पोस्टबारे मानिँदैन तबसम्म यो कर्म विरोधी पालन गरिने एवं लाठीचार्ज कारबाहीको उचित छानबिन गरिनुपर्ने दाबी पनि गरिएको फर्स्ट एएनएम स्वास्थ्य कर्मीहरूले बताएका छन्।
প্রথমে আমরা স্মারকলিপি লিখেছি, যেটাতে আমরা বিএমওএইচকে সেটা জমা দেওয়া হলো এবং আমাদের এরপরে যখন নেক্সট স্টেপ হবে, যদি আমাদের এই যে অন্যায়টা হলো সেটার আমাদের উপযুক্ত বিচার চাই এবং আমাদের দাবি দাওয়া অবশ্যই পূরণ করতে হবে। আর আমরা যতদিন আমাদের যে জয়েন্ট ফোরাম আছে সেখান থেকে কোনো রকম ইয়ে না আসে আমরা ততদিন এটা চালিয়ে যাব।
कालेबुङ नगरपालिकाका 23वटै वार्डहरूमा हाउस फर अल अन्तर्गत पहिलो चरण वर्ष 2017-18 का निम्ति निर्माण गरिएका घरहरू पूरा भएर अहिले लाभार्थीहरूलाई हस्तान्तरण गर्ने कार्य निरन्तर भइरहेको छ।
सोही क्रममा शुक्रबार नगरपालिकाको 18 नम्बर वार्डमा 5वटा अनि 19 नम्बर वार्डमा 2वटा घरहरू लाभार्थीहरूलाई हस्तान्तरण गरी गृह प्रवेश गराइएको छ। यसका साथै चन्द्रलोक जनजागृति परिवार भवनका लागि नगरपालिकाद्वारा निर्माण गरिएको शौचालयको पनि उद्घाटन गरिएको छ भने भवनको पछाडि 100 मिटर लामो सुरक्षा देवाल पनि नगरपालिकाद्वारा निर्माण गरिएको छ। यी दुवै कार्यक्रमहरूमा नगरपालिका अध्यक्ष रवि प्रधान प्रमुख रूपले उपस्थित थिए भने साथमा वार्ड पार्षदिकाहरू मुन्ना लामा, सूर्य घिमिरे, छिरिङ भुटिया, रत्न पाखरिङ लगायत एसएआई मन्दिरा राई लगायत अन्यान्यहरूको उपस्थिति रहेको थियो। यसरी नै चन्द्रलोक जनजागृति परिवारको शौचालय अनि सुरक्षा पर्खाल उद्घाटन कार्यक्रममा परिवारका सभापति पीबी छेत्री लगायत सम्पूर्ण कार्यकारीहरू अनि गाउँलेहरू उपस्थित रहेका थिए। आज घर हस्तान्तरण गरेका लाभार्थीहरूमा 18 नम्बर वार्डमा मनबहादुर मुखिया, चन्द्रिका छेत्री, गणेश बहादुर छेत्री, शङ्कर मुखिया अनि राजु छेत्री छन् भने 19 नम्बर वार्डमा महादेव खड्का अनि पेट्रिक राई रहेका छन्।
घर हस्तान्तरण गर्ने हामीले एउटा क्रम जारी राखेको छ र हाउस फर अल योजना अन्तर्गत 17-18 को जुन स्किम छ त्यसमा आज हामीले 18 नम्बर अनि 19मा गरेका छौँ र 18मा 5वटा घर हामीले हस्तान्तरण गऱ्यौँ भनेदेखि 19मा आज 2वटा हामीले घर हस्तान्तरण गरेको छौँ। साथसाथमा 18मा एउटा कम्युनिटी टोइलेट जो सुडा स्टेट अर्बन डेभलपमेन्ट एजेन्सीको तर्फबाट जुन चाहिँ कालिम्पोङ नगरपालिकाले पहिलो चरणमा 16वटा टोइलेट बनाउनु हुने हुन्थ्यो र त्यसमा चाहिँ 16वटामा फर्स्ट हामीले अरू जग्गामा बनिँदैछ तैपनि 16 नम्बरको 18 नम्बरमा चाहिँ जुन चाहिँ आज जनजागृति समाजको जुन चाहिँ कम्युनिटी टोइलेट पनि हामीले आज उहाँहरूलाई जुन प्रकारले बनाउनु भएको छ त्यहाँको पनि हामीले आज यो इनागुरेसन गऱ्यौँ भनेदेखि त्यही समाजको पछाडिल्लो भागमा झन्डै 100 मिटरको ठुलो एउटा पर्खाल थियो, त्यसलाई पनि हामीले बनाइदिएको छौँ र क्षेत्रवासीलाई पनि धन्यवाद दिन चाहन्छु।
मानव उत्थान सेवा समितिद्वारा आफ्नो शिक्षा अभियान अन्तर्गत विपन्न वर्गका विद्यार्थी नानीहरूलाई खाता, पेन्सिल, पेन इत्यादि वितरण गर्ने कार्यक्रम अनुरूप आज मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिल युवा एकाइद्वारा कालिम्पोङ 11 माइल तोपखाना स्थित मोना प्राथमिक पाठशालाका नानीहरूलाई सामग्रीहरू वितरण गरियो।
तहसिल प्रभारी महात्मा महेश्वरी बाइजीको बाहुलीबाट वितरण गरेको कार्यक्रममा सहयोगी पूर्णिमा बाइजी, समितिका कार्यकारी सदस्यहरू हमल भुजेल, गणेश खतिवडा, युवा तहसिल संयोजक गोविन्द भुजेल, शाखा संयोजक सुशील गुरुङ लगायत धेरै संख्यामा सदस्यहरूको उपस्थिति रहेको थियो भने अर्कोतिर स्कुल पक्षबाट प्रधान अध्यापिका प्रिया राई लगायत उनका शिक्षण सहकर्मीहरू तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। समितिले यो अभियान वर्ष 2017 देखि आरम्भ गरेको थियो भने कालेबुङमा पनि अहिलेसम्म धेरैवटा स्कुलका नानीहरूलाई यसरी सामग्रीहरू वितरण गरिसकेको छ। उल्लेखनीय छ, आज वितरण गरिएका सामग्रीहरू doctor Grams Homes, Vrindavan school, CST school, SUMI Pranami Balika Vidya Mandir, Paramount school, Springdale school आदि स्कुलका सक्षम विद्यार्थीहरूबाट सङ्ग्रह गरिएका सामग्रीहरू हुन्। कार्यक्रमबारे शाखा संयोजक तथा प्रचार प्रसार सचिव सुशील गुरुङले अधिक जानकारी दिएका छन्।
आज हामी मानव उत्थान सेवा समिति युवा एकाइको आयोजनामा तोपखाना जुनियर बेसिक प्राइमेरी स्कुलमा कालेबुङ तहसिल प्रभारी महात्मा महेश्वरी बाईजी साथै सहयोगी पूर्णिमा बाईजीको विशेष उपस्थितिमा हामीले यो गरिबभन्दा गरिब अवस्थाका नानीहरूलाई हामीले यो मिसन एजुकेसनको कार्यक्रम सम्पन्न गर्नुको निम्ति खाता, पेन्सिल, रबर आदि वितरण गर्न निम्ति आजको यस कार्यक्रम सम्पन्न गरिएको।
मिरिक खण्ड विकास कार्यालयको आयोजनामा आज मिरिकमा आउँदो 14 अगस्त 2019 मा हुने कन्याश्री दिवसलाई केन्द्र गरी अन्तर्विद्यालय क्विज प्रतियोगिता सम्पन्न भयो।
कन्याश्री प्रकल्प, सपनाघोर, रूपश्री लगायत अन्य विषयहरूमाथि आधारित उक्त क्विज प्रतियोगितामा मिरिक खण्डका 8वटा विद्यालय र 2वटा एमएसकेले अंशग्रहण गरेका थिए। मिरिक खण्ड विकासका joint BDO Nawang T Bhutia quiz master रहेको यस प्रतियोगितामा प्रथम मर्मा प्रेमसुन्दर हाई स्कुल, दोस्रो मिरिक माध्यमिक विद्यालय र तेस्रो फुवागढी विद्यालय भए भने आजका विजयी प्रतियोगीहरूलाई आउँदो 14 अगस्तको दिन पुरस्कृत गरिने जानकारी पाएको छ। उक्त कार्यक्रममा विभिन्न स्कुलहरूले नृत्य, गीत, कविता आदि प्रस्तुत गर्ने बताइएको छ।
भारत नेपाल सीमामा स्थित पानी ट्याङ्कीमा आज समाजसेवी प्रताप लामाको अगुवाईमा क्षेत्रका सचेत व्यक्तिहरूलाई लिएर लागु तथा नशाजन्य पदार्थहरूको बढ्दो प्रयोगलाई रोक्न एक सचेतना कार्यक्रमको आयोजना गरिएको प्रताप लामाले जानकारी गराएका छन्।
उक्त कार्यक्रममा वर्तमान समयमा क्षेत्रमा लागु पदार्थ र दुर्व्यसनको लतमा धेरै युवाहरूले आफ्नो जीवनलाई दाउमा लगाइरहेको कारणले यो कार्यक्रम गरेको लामाले बताए। उनले अमूल्य मानव जीवनलाई सही रूपमा अघि बढाउनु पर्ने समयको माग रहेको बताउँदै युवाहरू देशका कर्णधार हुन्, तर ती कर्णधारहरू नै नशालु पदार्थको सेवनमा लागेर आफ्नो जीवनलाई नष्ट पारे देशको निम्ति कसले सोच्ने भन्दै यसलाई रोक्नु मानव समाजको कर्तव्य हो भन्ने कुरा जनाए। उनले आजको कार्यक्रमपछि यस्तो नशालु पदार्थहरू बेच्ने व्यवसायीहरूलाई कडा चेतावनी दिँदै अब उसो कसैले यस्तो नशालु पदार्थहरू बेचे उनीहरूलाई कठोर कारवाही गर्ने चेतावनी पनि दिएको र यसको रोकथामको निम्ति एउटा कमिटी पनि गठन गरिएको बताए।
हाम्रो दाजुहरू, हाम्रो सञ्जीव, हामी सबैजना भेला भएको छौँ एउटै मात्रै कारणले कि यो अहिले जुन प्रकारको हाम्रो पानीट्याङ्की इलाकामा जुन प्रकारको एउटा भुमरी चल्दैछ, जुन प्रकारको एउटा नराम्रो नसा जुन चाहिँ एउटा बिक्री हुँदैछ र जसले गर्दा हेर्नुहोस् हिजोसम्म हामीलाई लाग्थ्यो कि नेपालको केटाहरू आउँछ यसो खाएर बिग्रेर जान्छ, हामीलाई कुनै प्रकारको एउटा टेन्सन छैन। तर आज दिनदिनै हेर्दाखेरि हाम्रो आउने युवा पिँढीहरू, हाम्रो भाइ बहिनीहरू पनि बिग्रिँदै गइरहेको छ। र हेर्नुहोस् आफ्नो आमा बाउले एउटा सानोदेखि नानीलाई कत्रो दुःख कष्ट गरेर उसलाई हुर्काएर पढाएर लेखाएर एउटा ठुलो बनाएको हुन्छ, तर आज त्यो नानी आएर मरेर गइरहेछ, कतिको नानीहरू मरेर गइरहेको छ यो निसा खाएर। र सिधै कुरो भन्दा यो जुन चाहिँ ड्रग्स, जुन चाहिँ फ्यान्सिडल, यो जुन चाहिँ बिक्री भइरहेको छ र पहिला हाम्रो गाउँमा त्यो प्रकारको एउटा नराम्रो त्यो दुष्प्रभाव थिएन, यहाँनिर बिक्री हुन्थेन। तर अहिलेको घडीमा यो जुन चाहिँ यहाँको घरहरू छ, तिनवटा घरले जसरी बिक्री गरिरहेको छ र यहाँनिर जुन प्रकारको एडिकहरूको रगरगी हाम्रो गाउँमा भइरहेको छ र यो चिजलाई आजदेखि चाहिँ हामीले कसरी हुन्छ हाम्रो सबैको सरसल्लाह मिलेर यो चिजलाई हामीले बन्द गराउनु पर्नेछ।
गत 4 दिनदेखि लगातार परेको हावापानीले गर्दा खरसाङको सोनादा क्षेत्रमा 3-4 दिनदेखि बिजुली बत्ती पूर्ण रूपमा ठप्प रहेको साथै सोनादाको रङमुख, मुन्डा, ओक्स चियाबारीहरू लगायत लवर सोनादा क्षेत्रहरू नाली चौरा, पेचोङ, नयाँ कमान, शान्ति बजार क्षेत्रमा बिजुली बत्तीविहीन बनेको छ।
यस क्षेत्रमा विगत 3-4 दिनदेखि मोबाइलमा चार्ज नभएर बाहिरका आफन्तहरूसित सम्पर्कहीन बनेका छन् भने घरदेखि बाहिर रहेर पढिरहेका विद्यार्थीहरू लगायत घरदेखि बाहिर बसेर कार्य गरिरहेका युवाहरूसित सम्पर्कविहीन पनि बनेका छन्। मानिसहरू आफ्ना आफन्तहरू र नानीहरूसित सम्पर्क गर्नलाई फोनमा चार्ज गर्नलाई क्षेत्रका मानिसहरू मिलेर पैसा सङ्ग्रह गरी जेनेरेटरमा पेट्रोल हालेर फोन गर्न बाध्य बनिरहेका छन्। बुधबारको दिनदेखि बिजुली बत्ती सरबराह ठप्प भएको छ भने सोनादा बजारमा बिहिबार बेलुकीदेखि बत्ती आए पनि लोअर सोनादा क्षेत्रका विभिन्न स्थानहरूमा अझै पनि बत्ती सरबराह भएको छैन भनी स्थानीयहरूले दुखेसो पोखेका छन्। स्थानीयहरूले यस्तो स्थितिमा बताए अनुसार हामीले बत्तीको बिल एक दिन ढिलो तिर्दा पनि फाइन साथै नोटिस पनि पठाउने गर्छ, तर बिजुली बत्ती यसरी 3-4 दिनदेखि नआउँदा पनि विभागको तर्फबाट अझसम्म पनि पहल नगरिएको गुनासो व्यक्त गरेका छन्।
आदिवासी समुदायका 56वटा जात गोष्ठीलाई जोड्ने मूल सादरी भाषालाई संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त साथै राज्यका स्कुलहरूमा सादरी भाषामा पठन पाठन गर्नुपर्ने लगायत चियाबारी क्षेत्रमा बसोबास गर्ने श्रमिकहरूलाई जमिनको पर्जापट्टा दिनुपर्ने सादरी एकाडेमीको स्थापना, सादरी ग्रन्थालय आदि गरेर जम्मा 31 सूत्रीय दाबीहरू समेट्दै आज अखिल भारतीय आदिवासी साधन महासभाको आयोजनामा कालचिनीमा एउटा महार्यालीको आयोजना गरिएको थियो।
कालचिनी डाकघर परिसरबाट आरम्भ भएको उक्त महार्यालीले कालचिनी राङ्गामाटी रोड र चौपती हुँदै हेमिल्टनगञ्ज बजारको परिक्रमा गरेपछि र्याली कालचिनी बिडिओ परिसरमा आएर स्थगित गरिएको थियो। र्यालीमा अखिल भारतीय आदिवासी साधन महासभाको सभापति हरि कुजुर लगायत विभिन्न दलहरूको रङ्गलाई पन्साएर आएका राजेश बार्ला, पवन कुमार लाकडा, वन औ भूमि कर्म अध्यक्ष अलिपुरद्वार जिल्ला परिषद गणेश महली, महासभाको उपदेष्टा तथा आदिवासी समाजसेवी कमल कुजुर र आदिवासी समाजसेवी एवं बुद्धिजीवीहरू उपस्थित रहेको थिए। आज विश्व आदिवासी दिवसलाई केन्द्र गरेर गत वर्ष झैँ यसपालि पनि आदिवासी समुदायको दीर्घलम्बित माग सादरी भाषा मान्यता, अलग साधन विकास औ सांस्कृतिक बोर्डको गठन लगायत विविध दाबीहरू समेटेका ज्ञापन पत्र कालचिनी बिडिओ मार्फत मुख्यमन्त्रीलाई चढाएको सभापति हरि कुजुरले जनाएका छन्।
जितने भी आज के जो 9 अगस्त के दिन विश्व आदिवासी दिवस को पालन करने के लिए जितने भी संघ संगठन और जितने भी पॉलिटिकल दल से हमारे लीडर्स, नेताएं और सामाजिक कार्यकर्ता इस रैली को सफल करने के लिए, आज के दिवस को सफल करने के लिए आज जो एक हम लोगों को सहयोगिता किए हैं और भाग लिए हैं, इसके लिए सर्वप्रथम मैं उन्हें अपने हार्दिक दिल से मुझे धन्यवाद ज्ञापन करना चाहूँगा। साथ ही आज यहाँ मुझको लगता है कि कालचिनी ब्लॉक में जितने भी आदिवासी थे, जितने भी संघ संगठन के और जितने भी राजनीतिक दल के, सभी के आज यहाँ पर शामिल हुए हैं अपने मांग दाबी को लेकर।
हवस् त आजको समाचार यति नै। बाँकी समाचारका लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।